दर्शक महानुभावहरू, आज मैले अति मायावी ग्रह, अति छल कपट छाया षड्यन्त्रकारी दुईटा ग्रहहरू, अति दुःख भोगाउने, कष्ट भोगाउने, रोग र शोक दिने दुईटा अशुभ ग्रहहरू राहु र केतुको बारेमा यस एपिसोडमा जानकारी दिएको छु र यसको प्रभावबाट बच्नलाई के गर्ने त्यो पनि राखेको छु। अन्तिमसम्म हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही ज्योतिषीय सूत्र, केही महत्त्वपूर्ण जानकारी के को बारेमा भन्दा दुईटा अति क्रूर, मैले अस्तिको पछिल्लो भिडियोमा शनिको बारेमा यहाँहरूलाई जानकारी दिएँ। शनि राहु केतुको बारेमा कमसेकम यिनका गुण, स्वभाव, कर्म र प्रभाव यी चिजहरू जानिराख्न आवश्यक छ, तपाईहरुलाई जानकारी दिन आवश्यक छ जस्तो लाग्दछ। यी ग्रहहरूको प्रभाव कस्तो हुन्छ, यिनीहरूले कुन कुन क्षेत्रमा बिगार्छ, यिनीहरूको गुण र स्वभाव र प्रभाव कहाँ कहाँ हुन्छ, अनि हामीले अपनाउनु पर्ने यी दशाहरू चलेका बेलामा हामीले अपनाउनु पर्ने सावधानी र उपायहरू के के छन्, गर्नै नहुने कार्यहरू के के हुन् र गर्नुपर्ने कार्यहरू के के हुन्, यी चिजहरूको बारेमा यहाँहरूलाई म आज जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, दुईटा महामायिक ग्रहहरू, छल कपट षड्यन्त्रका ग्रहहरू, जसको आफ्नै पिण्ड र अस्तित्व छैन तर प्रभाव छ, जसको आफ्नै पिण्ड छैन, आफ्नै पिण्ड र ब्रह्माण्ड छैन तर प्रभाव जनजीवनमा प्रत्यक्ष रूपमा छ। अनि यिनीहरूको कालपुरुषको अङ्गमा यिनीहरूको आफ्नै अस्तित्व र ब्रह्माण्ड नभएको हुनाले कालपुरुषको अङ्गमा भने यिनीहरूको कुनै स्थान छैन। अनि कालपुरुष भनेको सूर्य, तर सूर्य र चन्द्रमा विशेष गरी यिनीहरूको मेन शत्रु भनेको शत्रु ग्रह, यिनीहरूको सबैभन्दा ठुलो शत्रु सूर्य र चन्द्रमा हुन्। सूर्य तपाईको आत्माको कारक हो, चन्द्रमा तपाईको मनको कारक हो। सूर्य पिता हो र चन्द्रमा माता हो। अनि सूर्य अग्नि तत्त्व हो र चन्द्रमा जल तत्त्व हो। तपाईको शरीरलाई चलाउनको लागि, जीवनलाई चलाउनको लागि आत्मा र मनको आवश्यकता हुन्छ। आत्मा र मनको एकोर्डिङ कर्महरू गरिन्छ, संसार चल्दछ। अनि सूर्य भुवन भास्कर सूर्यलाई ज्ञानको प्रतीक अथवा प्रकाशको पुञ्ज भनेर भनिन्छ। यदि प्रकाश भनेको उज्यालो, उज्यालो भनेको ज्ञान र अन्धकार भनेको अज्ञान, अज्ञान भनेको दुःख। अनि यी चिजहरू छ भने सूर्य र चन्द्रमा यसका विशेष गरी राहु र केतुका यी दुईटा ग्रहका परम शत्रु हुन्। अनि यो किन भन्दा यसको बीचमा एउटा छोटो प्रसङ्ग यहाँहरूलाई जान्न आवश्यक छ। सिंगीका पुत्र भनेर राहुलाई जानिन्छ र राहु शूद्रवर्ण यानि यो चाहिँ म्लेच्छ, केतु म्लेच्छ जाति हो र यो चण्डाल योनिमा जन्म लिएको चण्डाल र म्लेच्छ यसका चाहिँ प्रभावहरू छ। अब यो हेर्नुहोस्, बुझ्न पर्ने विषयहरू क्या दर्शक महानुभावहरू, ज्योतिष त्यही भएर अति अकाट्य विज्ञान, नबुझिन्जेलसम्म भ्रम हुन्छ। बुझिसकेपछि, रहस्यमा टच गरिसकेपछि महत्त्व थाहा हुँदै जान्छ। अनि अज्ञान, हाम्रो अज्ञान हट्दै जान्छ र सूर्य चन्द्रमाले काम गर्न थाल्छन्, यानि ज्ञानको प्रादुर्भाव हुन्छ। अनि ज्ञान भयो भने दुःख सुखलाई बुझ्दछ र दुःखको अन्त्य हुन्छ, सुखतिर जीवन उन्मुख हुन्छ। अब दर्शक महानुभावहरू कहाँ छ त भन्दा नैऋत्य कोण, दक्षिण र पश्चिमको बीचमा नैऋत्य कोण, नैऋत्य कोणको अधिपति हो राहु। त्यसै गरी पश्चिम दिशाको अधिपति हो शनिश्चर। अनि वायव्य त्यहाँभन्दा यता यो कोण तपाईको चाहिँ दक्षिण र पश्चिमको बीचको कोणमा राहु बस्दछ। अनि पश्चिमको दिशाको अधिपति शनिदेव छ र वायव्य कोणको अधिपति केतु छ। शनिको दायाँ र बायाँ के छ भन्दा राहु र केतु छ।
अनि यिनीहरू चित्रगुप्त र काल यिनका अधि प्रत्यादि देवताहरू। राहुको प्रत्यादि देवता सर्प हो र अधिदेवता चित्रगुप्त काल हो र चित्रगुप्त पनि हो, केतुको पनि यसरी नै जान्नुहोला। यो सबैतिरबाट अनिष्टताले घेरिएको छ। अनि कालको मृत्युको कारक शनि हो भने मृत्यु दिलाउनको लागि, मृत्युलाई सहयोग गर्नको लागि यी दायाँ र बायाँ बसेका छन् अङ्गरक्षकको तौरमा, यानि शनिलाई सहयोग गर्नको लागि, मृत्यु सहज मृत्यु शनिलाई मृत्यु वरण गराउनको लागि, जीवलाई कष्ट दिनको लागि, मृत्यु गराउनको लागि शनिलाई यम पनि भनिन्छ। अनि त्यसरी चाहिँ तपाईको शनिका यी सहयोगी ग्रहहरू हुन्। शनिलाई सहज बनाउनको लागि यिनले विभिन्न किसिमका कर्महरू गर्दछन्। अनि पहिले यो कसरी सूर्य र चन्द्रमालाई यसले परम शत्रु मान्दछ भने दर्शक महानुभावहरू, पहिला देवासुर सङ्ग्राममा समुद्र मन्थनमा अमृत घडा जब प्राप्त भयो, अमृत घडा देवता र दानवहरूले समुद्र मन्थन गरेका थिए र जब अमृत घडा प्रकट भयो समुद्र मन्थनमा, त्यति बेला राहु निकै चलाक ग्रह थियो र राहु त्यति बेला राक्षसहरूको सेनापति पनि थियो, निकै यो चलाक थियो र यसका कहीँ उभिएको कहीँ छ, सोच्दै कहीँ हुन्थ्यो, निकै षड्यन्त्रकारी ग्रह थियो यो, निकै चलाक थियो। अनि त्यहाँनिर जब भगवानले यसको हातमा अमृतको घडा, जब राहुको हातमा अमृतको घडा पुग्यो, एउटा दानवको हातमा भन्नुहोस् अमृतको घडा पुग्यो र यसले देवताको लाइनमा आएर, देवता र दानवहरू अलग अलग लाइनमा थिए, भगवान नारायणले मोहिनी रूप धारण गर्नुभयो र अमृत सकेसम्म राक्षसहरूको हातमा अमृत नपुगोस् नपरोस् भनेर मोहिनी रूप धारण गर्नुभयो। मोहिनी रूप भगवान नारायणले बाँडेकोमा दुवै पक्ष राजी भए, मन्जुर भए, राक्षसहरूले पनि सहमति जनाए, ल तपाईँले बाँडिदिनुहोस् भनेर। अनि भगवान नारायणले जब देवताहरूलाई अमृतत्व प्रदान गर्दै हुनुहुन्थ्यो, अमृत पान गराउँदै हुनुहुन्थ्यो र राक्षसहरूलाई सुरापान गराउँदै हुनुहुन्थ्यो, अनि त्यति बेला यसको नजर भगवानको त्यो चलाखीलाई यसले बुझ्यो र यसले रूप चेन्ज गरेर देवताको लाइनमा गएर बस्यो र यसले अमृत ग्रहण गर्यो। अमृत ग्रहण गर्ने कुरो यसले गर्दैछ भन्ने कुरो, अमृत ग्रहण गर्यो भन्ने कुरो सूर्य र चन्द्रमालाई थाहा भयो। सूर्य र चन्द्रमाले गएर नारायणलाई जानकारी दिनुभयो, यसले यो राक्षसले चाहिँ अमृत ग्रहण गर्यो, अमरत्व प्राप्त गर्यो, अब बर्बाद भयो भनेर भनिसकेपछि तत्क्षण भगवान नारायणले सुदर्शन चक्र भेदन गरेर यो राक्षसको शिर र धड अलग गरिदिनु भयो। तर यिनीहरू मरेनन्। एउटा धडबाट, एउटा शरीरबाट दुईटा भयो, शिर एकातिर रह्यो, राहु भयो, अमृत चाखेको थियो, र केतु अलग भयो, अनि दुईटा धड भयो। अनि यसले शत्रुवत दृष्टिले सूर्य र चन्द्रमालाई यी दुईटाले हेरे। अनि सधैँभरि सूर्य चन्द्रमामा छाया ग्रहको रूपमा यिनीहरू छाया हुन्, आफ्नो अस्तित्व छैन, तर प्रभाव सूर्य र चन्द्रमालाई प्रत्यक्ष रूपमा पार्दछन्। र सूर्य र चन्द्रमामा यिनीहरूले प्रत्यक्ष प्रभाव पार्दाखेरि ग्रहण योग अनि कालसर्प योग, पितृदोष योग आदिका विभिन्न कष्टकर योगहरूको निर्माण गरिदिन्छन् कुण्डलीमा। अनि यसरी यिनीहरूले सूर्य चन्द्रमालाई आफ्नो शत्रुको रूपमा माने। अनि सूर्य भनेको ज्ञान हो, चन्द्रमा भनेको शान्ति हो, शीतल हो, मन हो। दुईटैमा यसले प्रभाव पार्दिने। यिनीहरूले के गरेर प्रभाव पार्दछन् भन्दा अन्धकार, ज्ञानमा अन्धकार मिसियो भने के हुन्छ दर्शक महानुभावहरू, भ्रम हुन्छ। यिनीहरूसँग के राहुसँग टाउको छ, दिमाग छ, षड्यन्त्र गर्दछ। केतुसँग बुद्धि छैन, टाउको छैन, तर ऊ के गर्छ भन्नुहोला भने उसले विभिन्न किसिमको मन, उसको केतु राहुको दाँजोमा केतु धेरै धार्मिक पनि छ, धार्मिक हो, यसले अध्यात्मतिर चाहिँ लैजान्छ, तर उसँग आफ्नो विवेक छैन, किनभने टाउको छैन, उसले महसुस मात्रै गर्दछ। उसँग आत्मा छ, दिमाग छैन।
त्यसैले गर्दा यो ज्ञानको कारक, ज्ञानको सूचक पनि हो केतु चाहिँ भने यो पुच्छर हो र यसलाई एङ्ग्लो भाषामा dragon head and dragon tail पनि भनिन्छ भने यसलाई एङ्ग्लो अथवा वेस्टर्न ज्योतिषहरूले north node of the moon भनेर, north node of the moon भनेर पनि यसको नामाकरण पश्चिमी ज्योतिषहरूले गरेका छन्। यसरी व्याख्या गरिएको छ। उनीहरूले नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पूर्वीय दर्शन, भारतीय चाहिँ ज्योतिष विज्ञानलाई नै आधार मानेको देखिन्छ कहीँ न कहीँबाट। अनि यसरी यसलाई व्याख्या गरिएको छ। र अब ज्ञानलाई, मनलाई भ्रमित बनाउनको लागि, आत्मालाई पीडित बनाउनको लागि के गर्छन् यिनीहरूले भन्दा यिनीहरूले मति भ्रष्ट गराइदिन्छन्, कर्म भ्रष्ट गराइदिन्छन्, लोभी बनाइदिन्छन्, लालची बनाइदिन्छन् र ज्ञानको बाधक भनेको लोभ, लालच, अहङ्कार, घमण्ड, दम्भ, यी चिजहरू ज्ञानको बाधक हो। अनि सूर्यबाट जुन प्रकाश निस्किन्छ यानि ज्ञान निस्किन्छ, त्यसमा यसले ढाकिदिन्छ, अज्ञान रूपी पर्दा लगाइदिन्छ र जुन पर्दा लागिसकेपछि एकापट्टिको पाटो अगाडिपट्टि अँध्यारो हुन्छ र मान्छे भ्रमित हुन्छ अनि अज्ञानको खाल्टोमा गएर पर्दछ र ठुला ठुला घटना दुर्घटनाहरू गराइदिन्छ। यसले शारीरिक, मानसिक, पारिवारिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा यसले प्रभाव पार्दछ र यी क्षेत्रहरूमा यसले दुर्घटना बनाइदिन्छ र अनि तपाईलाई भोगाउँदछ। यस्तो किसिमको ग्रह हो राहु र केतु, यी दुईटा ग्रहहरू। विशेष गरी अब म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु कि खास गरेर राहुको बारेमा अहिले, त्यसपछि म केतुको बारेमा जानकारी गराउँला। ज्योतिष शास्त्रमा राहुलाई एक अति अशुभ पाप ग्रह र नीच ग्रह भनेर मान्दछ ज्योतिष शास्त्रले, भारतीय ज्योतिष शास्त्र, पूर्वीय दर्शन अथवा हाम्रो वेद पुराणहरूमा पनि यसो भनेर मानिन्छ। विशेष गरी ज्योतिष शास्त्रमा यसको चाहिँ कस्तो किसिमको छ भन्दा जाति यसको यो चण्डाल जातिको हो र यसको आकार दीर्घ छ, ठुलो छ, विशाल छ अनि भयानक डरलाग्दो यसको स्वरूप छ। रङ बिल्कुल कालो छ, वस्त्र कालो लगाउँदछ र चित्र विचित्र कालो र चित्र विचित्र छिर्के मिर्के कपडाहरू यसले लगाएको वस्त्रहरू यसको यस्तो किसिमको छ र यो दृष्टि निच तल हेर्दछ यसले, तल अधोगतितिर अथवा तपाईलाई विभिन्न कुकर्महरू गराएर तलतिर लैजान्छ, अधो दृष्टि छ यसको, निच दृष्टि छ। अनि स्वभाव यसको तीक्ष्ण छ, गुण अति तमोगुणी छ र प्रकृति यसको प्रकृति वात र वात प्रधान, नशा अथवा नशासँग वातसँग सम्बन्धित यसको प्रकृति छ, वात प्रधान छ र अवस्था अत्यन्त वृद्ध छ। यसलाई देख्दै नै वृद्ध मान्छे कस्तो हुन्छ, कुरूप हुन्छ, डरलाग्दो हुन्छ, त्यस्तो किसिमको हुन्छ, वृद्ध अवस्था देखिन्छ। यसको अधिदेवता काल र गति वक्र छ। अरू ग्रहहरू सबै क्लकवाइज चल्दछन्, राहु र केतु जहिले पनि उल्टो चाल चल्दछ, वक्र गति, उल्टो गतिमा चल्दछ। अनि अरू सबै पोजिटिभ थटमा जान्छन्, यिनीहरू नेगेटिभ थटमा जान्छ र नेगेटिभ कर्महरू गराउँछ। राहु र केतु जहिले पनि 180 डिग्रीको, यानि जुन भावमा राहु छ सातौँ भावमा, त्यो भावदेखि सप्तम भावमा केतु हुन्छ र केतु जहाँ छ त्यहाँबाट सप्तम भावमा राहु गोचर गर्दछ। यिनीहरू विपरीत ध्रुवमा रहन्छन्। अनि यसरी यस्तो किसिमको छ यसको अवस्था र यसको प्रत्यादि देवता सर्प र लिङ्ग पुरुष लिङ्ग हो यसको र रस तिखो तितो रसहरू, तिखो तितो पिरो रसहरू यसको हुन्छ, विशेष गरी पिरो। धातु सिसा हो यसको र लोहा र पञ्चधातु पनि यसको हो। अनि यसको रत्न गोमेद हो, राहुको रत्न गोमेद हो र थान बन्जर भूमि, खेती नहुने काँडेदार जमिन यसको भूमि हो र दिशा नैऋत्य दिशा मैले अघि नै भनिसकेको छु। ऋतु शिशिर ऋतु हो यसको, धेरै प्रभावी हुन्छ शिशिर ऋतुमा। थिर कारक यो कहाँनिर हुन्छ भन्दा हजुरबुवाहरू, घरको जहानमा हजुरबुवाहरूमा थिर कारक छ। अनि कालबल रात्रिमा यो बलि हुन्छ।
र पूर्ण दृष्टि यसको 7 सप्तम दृष्टि पूर्ण दृष्टि छ राहुको र एक पाद दृष्टि 3 र 10मा एक पाद दृष्टि हुन्छ भने द्विपाद दृष्टि यसको 5 र 9 नवौँ स्थानमा हुन्छ। त्रिपाद दृष्टि 4 र चतुर्थ र अष्टम स्थानमा पनि यसको त्रिपाद दृष्टि हुन्छ। दर्शक महानुभावहरू, यसको आफ्नै राशि कुनै पनि छैन, यो किनभने यसको पिण्ड छैन, त्यसैले गर्दा यसको कुनै पनि आफ्नो राशि छैन। तर उच्च राशि वृष राशिमा 20 डिग्रीसम्म यो उच्चको फल दिन्छ र मिथुन राशिमा 15 डिग्रीसम्मको यसले उच्चको फल दिन्छ भने यसको नीच राशि धनु राशि। धनु राशिमा यो जब गोचर गर्दछ अथवा धनु राशिमा यो स्थित छ भने नीच राशिमा भयो। अनि धनु राशिको पनि 15 डिग्रीसम्म मात्रै, त्यसपछि मित्रवत भाव राख्दछ यसले। यो बुझ्न पर्ने, ज्योतिषमा अलिकति इन्ट्रेस्ट राख्ने मित्रहरूको लागि यो चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ। अनि त्यही भएर मैले यहाँहरूलाई जानकारी गराइराखेको छु। यसको मूल त्रिकोण राशि कुम्भ राशि हो र यसको नक्षत्र हरेक ग्रहहरूको आफ्नो आफ्नो नक्षत्रहरू हुन्छ। नक्षत्र अधिपति 9 3 27 3 नक्षत्रका अधिपति हुन्छन् एउटा ग्रह। त्यसरी तपाईहरुले बुझ्न पर्यो दर्शक महानुभावहरू। र नक्षत्र स्वाति नक्षत्र, शतभिषा नक्षत्र र आराध्रा नक्षत्र, तीनटा नक्षत्रको अधिपति हो राहु। भाग्योदय वर्ष राहुको भाग्योदय वर्ष चाहिँ 42 वर्ष भाग्योदय वर्ष छ र मित्र ग्रह यसको बुध, शुक्र, शनि यसको मित्र ग्रह हुन् भने यसको समग्रह बृहस्पति हो, बराबरको दृष्टिले देख्दछ र शत्रु ग्रह सूर्य, चन्द्र र मङ्गललाई यसले शत्रु ग्रह मान्दछ, आफ्नो शत्रु मान्दछ। त्यसै गरी एक राशिमा यसको भ्रमण 18 महिना रहन्छ राहु र केतु दुवैको है। यसलाई तपाईहरुले बुझ्न पर्छ, म पछि दोहोऱ्याउँदिनँ। केतुको पनि यसरी नै 18 महिना यिनीहरूले एउटा राशिमा गोचर गर्दछ। अनि आङ्गल भाषामा राहुलाई ड्र्यागन हेड र केतुलाई ड्र्यागन टेल भनेर भनिन्छ र यो छाया ग्रह भएको हुनाले कालपुरुषको अङ्गमा यसको कुनै प्रभाव छैन, जुन मैले अघि नै भनिसकेको छु। दर्शक महानुभावहरू, जन्माङ्गमा यदि राम्रो छ भनेदेखि पनि उच्च स्थानमा राम्रो भावमा बसेको छ भने पनि यसको एक चौथाइ दुष्प्रभाव चाहिँ अवश्य रहन्छ। त्यो भावमा जहाँ दृष्टि गरेको छ त्यो दृष्टि गरेको ठाउँलाई पनि यसले बर्बाद बनाउने, भ्रमित बनाउने काम राहुले गर्दछ। सप्तम दृष्टि पूर्ण दृष्टि हुन्छ। कुनै पनि ग्रहको सप्तम दृष्टि पूर्ण दृष्टि हुन्छ, यो बुझ्न पर्ने कुरो छ दर्शक महानुभावहरू। सप्तम दृष्टि यसको जहाँ पर्दछ त्यहाँ भ्रम उत्पन्न गर्दछ। तपाईँको व्यय भावमा यदि राहुको दृष्टि पर्यो भने धन कहाँ खर्च गर्ने थाहा हुँदैन, दिमागले काम गर्दैन, त्यहाँ भ्रम उत्पन्न गरिदिन्छ। भने भाइको पिताको भावमा यसले गोचर गर्यो भने, दृष्टि गर्यो, सप्तम दृष्टि यसले गर्यो पिताको भावमा भने बाउप्रति नै शङ्का हुन्छ। मातृभावमा यसले गर्यो भने आमाप्रति नै शङ्का उत्पन्न गराइदिन्छ, विभिन्न किसिमका शङ्का उत्पन्न गराइदिन्छ। पतिको भावमा यसले दृष्टि गर्यो भने, पत्नीको भावमा, लाइफ पार्टनरको भावमा यसले दृष्टि गर्यो भने, सप्तम दृष्टि पर्यो भने त्यहाँ डाउट उत्पन्न गराइदिन्छ, भ्रम उत्पन्न गराइदिन्छ र विच्छेद गराइदिन्छ। यस्तो किसिमको हुन्छ दर्शक महानुभावहरू। र राहु र केतु जहाँ जुनसुकै शुभ उच्च भावमा रहे पनि एक चौथाइ यसले 1/4 यसले चाहिँ नीच प्रभाव त्यहाँ छोड्छै छोड्छ। केही न केही, चाहे नराम्रो व्यक्ति, एउटा नराम्रो कर्म गर्ने व्यक्ति जतिसुकै राम्रो आवरण राखेर उसले कुनै ठाउँमा मञ्चमा गयो भने पनि केही न केही दुष्प्रभाव त्यहाँ केही न केही आफ्नो पदचिन्ह उसले छोड्छ, चाहे बाणीबाट होस्, चाहे कर्मबाट होस्, चाहे खाँदा होस्, चाहे हिँड्दा होस्, चाहे लगावमा होस्, चाहे पहिनावमा होस्, कहीँ न कहीँ उसले आफ्नो पहिचान छोड्दछ र प्रभाव छाप छोड्दछ। त्यसै गरी यिनीहरूले नीच प्रभाव पार्छन् नै पार्छन्, यो हामीले बुझ्न पर्ने कुरो छ। र राहु र केतुको साथमा मिलेर यसले, मैले अघि नै भनिसकेको छु, यसले राहु र केतु दुईटाले सम्पूर्ण ग्रहलाई एक साइडमा वेदित गर्यो, भनेदेखि लाइफ लाइनबाट कुनै पनि सिधा लाइन, कुण्डलीमा तपाईँले देख्नुभएको छ सिधा वारपारको लाइन हुन्छ, त्यहाँबाट एक साइडमा राहु र केतुले चाहिँ पुरै प्लानेट्सलाई अन साइडमा बन्दी बनायो भने कालसर्प योग जस्ता अनिष्ट योगहरूको निर्माण पनि गर्दछ, जसले जिन्दगीभरि विभिन्न किसिमका भोगाईहरू भोग्नलाई विवश गराउँदछ। र यसले आकस्मिक विपदाहरू ल्याइदिन्छ, भोगाइदिन्छ। आकस्मिक किनभने उल्टो चाल चल्छ, नसोच्दा अगाडिको पो देखा हुन्छ मान्छेले, आकलन लगाउँछ। अन्य शुभ ग्रहहरू चाहे नीच अवस्थामा रहे पनि उनीहरूले ल्याउने प्रभावहरू अगाडिपट्टि आँकडा लगाउन सकिन्छ, बुझ्न सकिन्छ, केही न केही त देखिन्छ, दृष्टिले काम गर्छ, विवेकले काम गरेन भने दृष्टिले काम गर्छ। यो त उल्टो चाल चलेको छ, कति बेला कहाँनिर यसले के गर्छ भन्ने कुरो थाहा हुँदैन, अचानक घटनाहरू घटाइदिन्छ। र यसले के के गराउँछ भन्दा आकस्मिक विपदाहरू ल्याइदिन्छ, दुर्गम स्थानको यात्रा गराइदिन्छ, भ्रष्टाचार, निन्दित कर्महरू गराइदिन्छ, अनाचार र चोरी, पाप कर्म कठोर बनाइदिन्छ। अनि यो अखट कर्महरू अथवा नसोचेका आफ्नो मनमा नआएका कर्महरू अचानक गराइदिन्छ। अनि त्यस्ता किसिमका शब्दहरू उच्चारण गराइदिन्छ जो समाजमा निन्दित होस्, दण्डित होस्, त्यस्तो किसिमको भाषाको प्रयोग गराइदिन्छ। देशबाट निकाला गराइदिन्छ, देश निकाला गराइदिन सक्छ, धर्महीनता गराइदिन्छ, कर्तव्यबाट वञ्चित गराइदिन्छ, जुवा आदि षड्यन्त्र, जुवा मदिरा आदिमा लिप्त गराइदिन्छ, विश्वासघात गराइदिन्छ, छल, कपट, झुट, कुतर्क, षड्यन्त्र, नीच मान्छेहरूसँग आश्रय लिन बाध्य बनाइदिन्छ, दुष्ट स्त्री जातिहरूसँग सम्बन्ध गराइदिन्छ, पशु मैथुन आदि नीच कर्ममा पनि यसले उद्धत गराइदिन्छ। दर्शक महानुभावहरू हेर्नुहोस् है, कति धेरै चाहिँ बिगार्दो रहेछ। हजुरबुवाहरूसँग यसले, हजुरबुवा हजुरआमाहरूसँग यसले चाहिँ दुश्मनी गराइदिन्छ अथवा उहाँहरूप्रति अनास्था र अनादरहरू पैदा गराइदिन्छ। र निर्बल र अशुभ राहु घृणित एवं कृमियुक्त रोगहरू, घृणित रोगहरू जस्तो कुष्ठ रोगहरू, सेक्स रोगहरू, भिडी, सेक्स अनि अरू अरू पनि जति हुन्छ नि यी चाहिँ डरलाग्दा रोगहरू जसको चाहिँ निवारण छैन, त्यस्ता किसिमका रोगहरू लाग्दछ। क्यान्सरको कारण पनि राहु र केतु नै बन्दछ, कृमि रोगहरू। अनि त्यसपछि गएर कोर, नसेबाजी, जेल यात्रा, अति कामुक, वैधव्यता, विधवा बनाउने पनि यही ग्रह हेर्नुहोस्। अनि वैधव्यता, आत्महत्यालाई प्रेरित गर्छ यसले, आत्महत्या गर्नलाई पनि बाध्य बनाउँदछ दर्शक महानुभावहरू। त्यसै गरी बोल्दाखेरि भगभगाउने पनि राहु र केतुको प्रभावले नै, विशेष गरी राहुले वाणीमा पनि प्रभाव पारिदिन्छ। भगभगाउने, बोल्न नसक्ने, बोल्न खोज्ने, व्यक्त गर्न खोज्ने, व्यक्त गर्न नसक्ने, मनमा आएको छ मुखले व्यक्त गरेर इम्प्रेस गर्न नसक्ने अवस्था पनि यसले गराइदिन्छ। र हड्डीको रोग, अस्थि रोग, कपट आचरण, पाखण्ड आदि पनि राहुले गराउँदछ। विचारमा शून्यता ल्याइदिन्छ, भ्रमित बनाइदिन्छ र यस्ता कर्महरू गराइदिन्छ। विचार र विवेकले काम गरिन्जेलसम्म यस्ता कर्महरू कसैले पनि गर्दैन, तपाईँले नि गर्नुहुन्न, मैले नि गर्दिनँ। अनि राम्रो यसको चाहिँ आफ्नो उच्च र मित्र राशि अथवा शत्रु ग्रहको दृष्टि पर्यो भने यो कमजोर हुन्छ। कहीँ न कहीँ यसको शत्रु ग्रहले यो भावमा जहाँ बसेको छ त्यहाँ दृष्टि गर्यो भने यो कमजोर हुन्छ। जस्तो सूर्यले यसलाई दृष्टि गर्यो भने, सूर्यले यसलाई दृष्टि गर्यो भने यो कमजोर हुन्छ। अनि किनकि यसको शत्रु हो, चन्द्रमाले यसलाई दृष्टि गर्यो भने यो कमजोर हुन्छ। अनि त्यसपछि गएर उनीहरूको ताप यसले सहन सक्दैन, प्रकाश हुन्छ। उनीहरूको सूर्य र चन्द्रको दृष्टिमा प्रकाश हुन्छ, ज्ञान हुन्छ। ज्ञानको अगाडि यो निस्तेज हुन्छ, अन्धकार निस्तेज हुन्छ। यसरी बुझ्नु पर्यो दर्शक महानुभावहरू। अनि अशुभ फलको न्यूनता गर्दछ।
शुभ ग्रहले वा यसको शत्रु ग्रहले दुईटैले यसमा दृष्टि गर्यो भने यसको बल कमजोर हुन्छ र यसले गर्ने विनाश र दुष्प्रभावमा न्यूनता आउँछ। कुण्डली अध्ययन गर्दा यी चिजहरू बुझ्न नितान्त आवश्यकता छ। दर्शक महानुभावहरू, यदि जातकको कुण्डलीमा केवल तेस्रो भावमा बस्यो भने मात्रै यसले राम्रो फल दिन्छ। कुण्डलीमा तेस्रो र दशम भावमा जहाँ यसको चाहिँ प्रथम दृष्टि यसको रहन्छ, त्रिपाद दृष्टि रहन्छ, त्यहाँनिर यदि यो तृतीय भावमा र दशम भावमा अलि कम, तृतीय भावमा यसले धेरै फल दिन्छ, शुभ फल प्रदान गर्दछ, पराक्रमी बनाउँछ, सबै गर्छ। तर त्यो भावमा नष्ट गराउँछ, भाइको सुखबाट वञ्चित गराउँछ, भाइलाई हानि गराउँछ, भाइबाट हानि हुन्छ। तृतीय भावमा भावलाई यसले नष्ट गर्छ, तर त्यहाँ भयो भने शुभ फल अन्य क्षेत्रमा शुभ फल प्रदान गर्दछ। र विशेष गरी सातौं यसले चाहिँ विशेष गरेर सातौं र बाह्रौं भावमा शनिको साथमा भयो भने यसले अत्याधिक कष्टकर फल दिन्छ। सातौं र बाह्रौं भावमा यदि शनिको साथमा रह्यो या नीच राशिमा रह्यो भने यसले मृत्युतुल्य, बाह्रौं भावमा रह्यो भने डेफिनेट तपाईँलाई जेल यात्रा गराउँछ, कष्टकर बनाउँछ। सेभेन्थ हाउसमा रह्यो भने म्यारिड लाइफलाई तोड्छ र विवाहको कारण, रिलेसनको कारण तपाईँलाई जेलमा लैजान्छ। अनि यस्तो किसिमको ऊ गर्दछ र अशुभत्व धेरै प्रदान गर्दछ। दर्शक महानुभावहरू, केही ज्योतिर्विदहरू, ज्योतिष आचार्यहरू चाहिँ यसलाई सर्पको प्वाल भनेर जहाँ राहुको दृष्टि परेको छ त्यो सर्पको प्वाल हो, डरलाग्दो ठाउँ छ है भनेर भन्ने गर्दछन्। जहाँ राहुको दृष्टि पर्दछ त्यहाँ सर्पको प्वाल भनेर सर्पको दुलो, सर्प बस्ने ठाउँ कति डरलाग्दो हुन्छ, हात हाल्न सकिन्छ र त्यस्तै बनाउँछ, त्यो ठाउँलाई डरलाग्दो सशङ्कित ठाउँ बनाइदिन्छ भनेर पनि केही ज्योतिष विज्ञहरू, मनीषीहरूले परिभाषा गरेका छन्। त्यसै गरी दर्शक महानुभावहरू, अब म केतुतिर लाग्दछु। केतुतिर अब यसको दृष्टिको बारेमा म तपाईहरुलाई अरू मैले दृष्टिको कुरो त यहाँलाई सबै गरिसकेँ, यसले कुन कुन ठाउँमा कस्तो दृष्टि गर्छ भनेर। विशेष गरी बृहस्पतिको र राहुको एउटै दृष्टि छ, बृहस्पतिको र राहुको एउटै दृष्टि छ, राहु र केतुको एउटै दृष्टि छ। बृहस्पतिको पञ्चम, सातौं र नवौं दृष्टि छ। मैले 4 र 8 मा पनि यसको त्रिपाद दृष्टि रहन्छ भनेर मैले अघि भने, तर विशेष गरी यसका तीनटा दृष्टिहरू बलशाली दृष्टि हुन्छन्। सातौं दृष्टि पूर्ण दृष्टि, पञ्चौं दृष्टि र यसको नवौं दृष्टि पनि रहन्छ, ध्यान रहोस्। अब यसलाई राहुलाई अब यसरी बुझ्नुभयो तपाईहरुले, म अगाडि पनि केही अझै उजागर गर्नेछु, के के गर्ने के के नगर्ने ती राहुको दशा लागेको बेलामा अथवा राहुले दृष्टि गरेको भावलाई अप गर्नको लागि, दुष्प्रभावलाई बचाउनको लागि के के बच्नको लागि के के गर्ने त्यो म भिडियोको अन्तिममा भनौँला। भिडियो भलै अलिकति लामो होला, यो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ, जान्न आवश्यक छ दर्शक महानुभावहरू। त्यसैले म गहिराईमा गएर यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। अब केतुलाई आङ्ग्ल भाषामा यसलाई ड्र्यागन टेल भनेर भनिन्छ अथवा ड्र्यागन भन्ने बुझ्नुहुन्छ, ड्र्यागनको पुच्छर र ड्र्यागनको टाउको भनेर भनिन्छ। राहुलाई टाउको भनिन्छ र यसलाई पुच्छर भन्छ। ड्र्यागनलाई एक प्रकारको राक्षस, डेभिल भनेर मान्नुहोस्। यसलाई ड्र्यागन हेड र ड्र्यागन टेल मैले अघि नै भनिसकेको छु। केतुलाई ड्र्यागन टेल भनेर भनिन्छ। राहुदेखि सधैँ सातौँ स्थानमा यसले गोचर गर्दछ, भ्रमण गर्दछ, सातौँ स्थानमा रहन्छ जहिले पनि। र यो पुच्छर भएको हुनाले राहु जस्तो क्रूर र निष्ठुर चाहिँ अलि छैन भनेर मैले अघि नै भनेको छु। र अशुभ चाहिँ यसले दिन्छ, तर त्यति धेरै क्रूर अलि हुँदैन। शुभ ग्रहको प्रभाव छ भने जातकको अध्यात्मवादतिर यसले लैजान्छ, धार्मिक बनाउँछ, परोपकारी बनाउँछ, दया छ केतुसँग। दर्शक महानुभावहरू, यसलाई मोक्षको कारक पनि ज्योतिषमा भनिएको छ, केतुलाई मोक्षको कारक पनि भनिएको छ। कहीँ न कहीँ तपाईँको तिनटा दृष्टिमध्ये एउटा दृष्टि तपाईँको चाहिँ बाह्रौँ मोक्ष भावमा परेको छ भने मृत्यु अति उत्तम र सुगम हुन्छ, मोक्ष हुन्छ। फेरि पुनरपि जननम पुनरपि मरणम को चक्करमा हामी फेरि जन्म लिने र मर्ने, मृत्यु र जन्मको बिचको जुन भवबन्धन हुन्छ त्यो बन्धनले जेलिन पर्दैन भनेर भनिएको छ। केतुको त्यस्तो छ। त्यसै गरी दर्शक महानुभावहरू, यसले अध्यात्मतिर लैजान्छ अनि घटनामा अकस्मात घटनाहरू गराउँछ। यसले कुनै ग्रहको गोचरको दृष्टि यसमा पर्यो कुनै पाप ग्रहहरूको भने तुरुन्त घटना घटाइदिइहाल्छ, दुर्घटनाहरू घटाइदिइहाल्छ, आकस्मिक दुर्घटनाहरू घटाइदिन्छ र परिवर्तन जिन्दगीलाई एउटा साइडमा गइराखेको छ अर्कोतिर डाइभर्ट गरिदिन्छ र लगेर धस्काइदिन्छ, बिगारिदिन्छ, डाइभर्ट गर्दा यसको गुण स्वभाव यो छ। एकतिर भने अर्कोतिर न्यूनतम कृत्य गराएर घृणित कार्यहरू, निन्दनीय कार्यहरू यसले गराइदिन्छ र अर्कोतिर अध्यात्मवादतिर सबै कुरोहरू सिद्धिएपछि मान्छे अध्यात्मतिर उद्धत हुन्छ र अन्तत यसले भगवानको शरणमा लैजान्छ, ज्ञानको खोजीमा उन्मुख गराउँदछ केतुले। यसरी बुझ्नु पर्यो। ज्योतिष शास्त्रमा केतुद्वारा शारीरिक मानसिक मलिनता ल्याइदिन्छ, यसले न्यूनता ल्याइदिन्छ, शारीरिक क्षमतामा कमजोरी बनाइदिन्छ, मानसिक क्षमता सोच्ने शक्तिमा, किनभने योसँग दिमाग छैन, सोच्ने शक्तिमा कमजोरी ल्याइदिन्छ। बोलिराखेको मान्छे केतु कमजोर छ भने बोली रोकिन्छ, वाणीमा अवरुद्ध आइदिन्छ, नबोल्ने हुन्छ, एकोहोरोपन हुन्छ, पागलपन हुन्छ। यी चिजहरू बुझ्न पर्यो दर्शक महानुभावहरू। बन्धन, यसको विशेष गरी लक्षण के के हो, के के गराउन सक्छ यसले? बन्धन, बन्दी बनाइदिन सक्छ तपाईँलाई, दरिद्रता दिन सक्छ, बाल्यावस्थामा अनिष्ट, बाल्यावस्थामा यो अति प्रभावशाली हुन्छ, वृद्धावस्थामा मोक्षतिर लैजान्छ, बाल्यावस्थामा कष्टतिर लैजान्छ, कष्ट दिन्छ। यदि केतुको दशामा जन्मिएको छ भने अति शारीरिक कष्ट धेरै झेल्न पर्दछ, मृत्यु तुल्यका घटनाहरू र बिमारीहरू। जुन राहु र केतुले एउटा कुरो मैले अघि नै तपाईँहरूलाई भन्न बिचमा छुटाएछु, राहु र केतुको दशामा अथवा राहु र केतुको कारणले बिमारी लागेको हस्पिटलले, डाक्टरले, मेडिकलले, वैद्यले पत्ता लगाउँदैन दर्शक महानुभाव, किनभने यो महामायिक ग्रह हो, छाया ग्रह हो, अनि यसले प्रत्यक्ष देखिने गरेर कुनै लक्षणै देखाउँदैन। यसले अर्को लक्षण देखाउँछ, अर्को लक्षण देखाउँछ, बिमारीले सताएको छ, प्राण सङ्कटमा छ, गएर चेक गरायो बिमारी पत्ता लाग्दैन। अनि यो ग्रहको कारणबाट लाग्ने बिमारीहरू विशेष गरी छायाको प्रभाव हुन्छ, प्रेत बाधाहरू हुन्छ, पितृदोषहरू हुन्छ, अनि त्यसपछि गएर जादु टोना तन्त्र मन्त्रको प्रयोग पनि यो दशा लागेको अथवा यी ग्रहहरूको प्रभावमा यस्ता प्रयोगहरू पनि हुन्छ र यस्ता चिजहरूबाट प्रभावित गराउँदछ। बन्धन, दरिद्रता, बाल्यावस्थामा अनिष्ट र आकस्मिक बाधाहरू, सङ्कटहरू, कष्ट, मूर्ख, दुर्भिक्ष, क्षयरोग, नाना प्रकारका मामली हजुरबा, घरतिरको हजुरबाहरूमा विभिन्न किसिमको हजुरबा हजुरआमाहरूमा कष्ट गराइदिने, काम्ने छोप्ने बिमारीहरू, अचेत गराइदिनेहरूलाई अन्तिम समयमा चेत गुमाइदिने, अनि यस्तो चिजहरूको पनि विचार राहु र केतुबाट गर्दछ भने कष्टकारी तपमा पनि केतुले लैजान्छ। अति शरीरको प्रवाह नगरिकन कठोर तपस्यामा कोही गयो वनमा, ओडारमा, कन्दरामा गएर तपस्या गर्छु भनेर जिन्दगीलाई धरापमा पार्यो भने पनि केतुको कारण हो भनेर बुझ्नु पर्यो दर्शक। तन्त्र टोटका बुझ्नुभयो नि, जादु टोटकाहरू जुन हुन्छ तन्त्र, अनि आत्मज्ञान एवं मोक्षको विचार पनि केतुबाट गरिन्छ। चिलाउने बिमारीहरू हेर्नुहोस् है, चेचक, फोरा, फुन्सी, घाउहरू जुन हुन्छ, अचानक निस्किने फोकाहरू, फोका फुन्सीहरू, अनि विष दंशनहरू, विषको प्रयोगहरू अथवा विषालु जानवरहरूले टोक्ने पनि राहु केतुको प्रभावले हुन्छ। विदेशी भाषाको दक्षता केतुले गराउँछ। विदेशी भाषाहरू केतु उच्च छ भन्नेदेखि विदेशी भाषाको ज्ञाता बनेर गुजारा चलाउँदछ। र अभिचार, अपमृत्यु, कपट आदि पनि केतुकै प्रभावले हुन्छ। अशुभ केतु समस्त बन्दा बन्दैको कार्यमा मौकामा इन्डिङ टाइममा गएर बिगारिदिन्छ। केतुको काम बन्दा बन्दैको कामहरू गएर बिग्रियो, व्यवधानहरू आयो भने केतुको प्रभाव पर्यो, उपाय गरिहाल्नुहोस्।
अब बन्यो, 100% काम बन्यो भनेर अगाडि बढ्यो, इन्डिङ टाइममा गएर एउटा गाँठो परिदिन्छ अनि काम बन्दैन, फेरि तपाईँ जिरोमा आउनुपर्छ। धेरै महत्त्वाकांक्षा राखेर अति कठोर मेहनत गरेर सफलताको ढोकामा पुग्नुहुन्छ अनि निराश बनाइदिन्छ। यसको काम यस्तो हो। अनि अन्तिममा यसले आत्महत्यालाई प्रेरित गरिदिन्छ। दर्शक महानुभावहरू, यदि यो शत्रु ग्रहसँग बसेको छ, मन र आत्मा सूर्य र चन्द्रमासँग यी ग्रहहरू बसेको छ र त्यसकै दशा चल्यो अनि त्यहाँ अन्य ग्रहहरूको चाहिँ उसका मित्र ग्रहहरूको दृष्टि पनि पर्यो भनेदेखि त्यति बेला आत्महत्यामा प्रेरित गराइदिन्छ। जिन्दगी केही रहन्छ, जिन्दगीलाई इन्ड गरिदिए भनेर मर्नलाई उद्धत हुन्छ, मान्छे मर्छ, आत्महत्या गर्छ, विष सेवन गर्छ अथवा कहीँबाट हाम फालिदिन्छ, अकालमा ज्यान फालिदिन्छ। अब केतु छाया ग्रह, केतुलाई र राहुलाई दुइटैलाई छाया ग्रह मानिएको छ। यसकारण कालपुरुषको अङ्गमा यसको केतुको पनि कुनै किसिमको प्रभाव छैन। अनि तामसी ग्रह भएर पनि यो ज्ञानी छ, सुप्रभाव छ, आध्यात्मिकतिर रुझान यसले बढाइदिन्छ, आध्यात्मिक भावको उत्पन्न गराइदिन्छ। दर्शक महानुभावहरू, यसको जाति म्लेच्छ जाति हो। म्लेच्छ जाति भनेको परधर्मीहरू, जो हिन्दू धर्म सनातन धर्मको विरोधीहरू हुन्छन्। म्लेच्छ धर्म हो, पुरुष, यसको लिङ्ग पुरुष हो र यसको आकार पुच्छरको जस्तो छ र समान शरीर, दीर्घ टाउको छैन, शरीर छ र अवस्था अतिवृद्ध, दिशा वायव्य, मैले अघि नै भनिसकेको छु। रुवा रङ धुवाको जस्तो रङ छ, धुँदैला रङ, कुहिरो जस्तो। कुहिरोमा परेपछि के देखिन्छ? अन्धकार, भ्रम हुन्छ। कुहिरोको काग जस्तो भन्दैनन्, कुहिरोले ढाकेपछि पल्लो नजिकै बसेको आफ्नो मित्रलाई पनि देखिँदैन, शत्रुलाई पनि देखिँदैन, अनि दुर्घटना भइहाल्छ। शत्रु मित्रबाट साथ लिन पनि सकिँदैन, शत्रुबाट बच्न पनि सकिँदैन। अनि यस्तो किसिमको हुन्छ वायव्य रङ, धुवाँ समान र वस्त्र च्यातिएको वस्त्र। दर्शक महानुभावहरू, कोही व्यक्तिहरू हामीले देखेका छौँ आजकलको फेसनमा कपडा च्यातेर लगाउँछन्, धुजा धुजा बनाएर। बुझ्नुहोस्, केतुको प्रभाव रहेछ मान्छेको जीवनमा भनेर बुझ्नु पर्यो, च्यातिएको कपडा। त्यही भएर यदि तपाईँले जीवनमा अहिले म अन्तिममा भनौँला, च्यातिएको कपडा लगाउनु भयो भने केतु हाबी हुन्छ, केतुको प्रभाव तपाईँको जीवनमा पर्दछ। च्यातिएको कपडा कहिल्यै नलगाउनु, बरु त्यसलाई टालेर सिएर लगाउनु, पल परेको च्यातिएको काटिएको फाटिएको कपडाहरू नलगाउनु, केतुको प्रभाव तुरुन्त तपाईँको जीवनमा पर्दछ। र छिद्रयुक्त तत्त्व यसको चाहिँ कस्तो किसिमको छ भन्दा छिद्रयुक्त कपडाहरूमा यसको बास हुन्छ। तत्त्व तेज हो यसको, धातु अष्टधातु र रत्न लसुनिया अथवा क्याटसाई, यसलाई एङ्ग्लो भाषामा क्याटसाई भनेर भन्छ, यसको रत्न क्याटसाई हो। र ठाउँ फिक्का, यसको चाहिँ रङ नभएको फिक्का ठाउँ, उडेको जस्तो ठाउँ, अनि के अरे रङ र स्थान यसको पनि बन्जर भूमि नै हुन्छ। बन्जर भूमि, खेती नहुने मरुभूमि, काँटेदार काँडाहरू उम्रिएका भूमि जहाँ खेती गर्न योग्य छैन, जङ्गली मुसाहरू दुम्सीहरू बस्ने भूमि, विशेष गरी काँटेदार भूमि र रसदार फलफुलहरू नफुल्ने, हरियाली नहुने, सधैँभरि बन्जर भूमिमा राहु र केतु दुवैको वास हुन्छ। केही ज्योतिर्विज्ञहरू, ज्योतिषशास्त्रीहरू सबै दिशामा केतुको प्रभाव रहन्छ कहीँ न, किनभने छाया अन्धकार यो दिशामा अँध्यारो भएको छ भन्ने हुँदैन। यसले सबैतिर कहीँ न कहीँ यदि निचो छ र तपाईँको जीवनमा अनिष्टता दिनु छ भने सबैतिर अँध्यारो बनाइदिन्छ। थिरकारक र नक्षत्र यसको मघा, मूल र अश्विनी नक्षत्र केतुका नक्षत्रहरू हुन् र उच्च राशि यसको वृश्चिक राशिमा 20 डिग्रीसम्म यो उच्च रहन्छ र धनु राशिमा 15 डिग्रीसम्म यो उच्च रहन्छ। दर्शक महानुभावहरू, नीच राशि यसको मिथुन राशिमा 15 डिग्रीसम्म यो नीच रहन्छ, त्यसपछि यसले उच्चको फल दिन्छ। मूल त्रिकोण सिंह राशि हो यसको। राहुको समान यसको पनि छाया ग्रह भएको हुनाले स्वग्रह राशि कुनै पनि छैन, तर यिनीहरूको उच्च राशिको मैले यहाँहरूलाई बताएँ। शिशिर ऋतु यसको ऋतु हो, काल रात्रि नै भयो। राहु पनि रात्रि बलि हुन्छ। जति पनि पाप ग्रहहरू अँध्यारोमा बलि हुन्छन् अथवा रात्रिमा बलि हुन्छन्। अनि यसले 18 महिना एक राशिमा राहु र केतु दुवैले 18 महिना भ्रमण गर्छ भनेर मैले यहाँहरूलाई भनिसकेँ दर्शक महानुभावहरू। यसै गरी यसले पनि समग्रमा यसले पूर्ण दृष्टि 7, एकपात दृष्टि 3, मैले अघि नै एकपात दृष्टि 3 र 10 मा एकपात दृष्टि हुन्छ यसको, जस्तो राहुको छ त्यसै गरी केतुको पनि 1 र 10 मा एकपात दृष्टि, द्विपात दृष्टि 5 र 9 मा र त्रिपात दृष्टि यसको 4 र 8 मा रहन्छ। जस्तो राहुको दृष्टि छ त्यस्तै केतुको पनि दृष्टि छ। यसरी बुझ्न पर्यो। अधिदेवता यसको चित्रगुप्त, उसको काल थियो, यसको चित्रगुप्त। अनि प्रत्यादि देवता ब्रह्मा, यसको चाहिँ प्रत्यादि देवता ब्रह्म भएको हुनाले यो ज्ञानी छ, मोक्षतिर यसले उद्धत गर्दछ। यसको मित्र र शत्रु ग्रह यसको मित्र र शत्रु ग्रह आदि राहुको समान नै मानिन्छ। जुन राहुको शत्रु छ यसको पनि त्यही सूर्य चन्द्र र मङ्गल यसको पनि शत्रु ग्रहहरू हुन्, तर मङ्गलको राशि वृश्चिक राशिमा भने यसले उच्चको फल दिन्छ। भाग्योदयको वर्ष केतुले 48 वर्षमा भाग्योदय गराउँदछ। दर्शक महानुभावहरू, फलदीपिकाको अनुसार अधिदेवता ब्रह्म भएको र प्रत्यादि देवता चित्रगुप्त भएको हुनाले यसलाई अलिकति नपुंसक ग्रह पनि मानिएको छ र राहुको साथमा रहने भएको हुनाले यसलाई पुच्छरको समान, आफ्नो शिर नभएको विवेक नभएको हुनाले पुच्छरको समान काम गर्छ र त्यति धेरै राहुसँग जति डराउन पर्दैन केतुसँग भनेर पनि भनिएको छ। अब यो मैले राहु र केतुको बारेमा दुईटा क्रूर ग्रहको बारेमा यहाँहरूलाई जानकारी गराएँ, यिनीहरूको गुण स्वभाव र प्रभाव। अब दर्शक महानुभावहरू, हामीहरूले के के गर्न सकिन्छ, के के गर्नुपर्छ? राहु र केतु अनिष्ट छ कुण्डलीमा या गोचरमा, यसको चाहिँ दशा चलिराखेको छ, महादशा चलिराखेको छ वा यसका योगिनीहरू पनि दुईटा छन्, राहुको सङ्कटा र केतुको विकटा। कस्तो सङ्कट विकट आइपर्यो भनेर भन्छौँ नि। सङ्कटा 4 वर्ष, समस्तमा सङ्कटा 8 वर्षको हुन्छ, तर भोग 4 वर्ष राहुको समान फल दिन्छ र 4 वर्ष केतुको समान फल दिन्छ। यसले केतुको गुण अनुसारको 4 वर्ष र 4 वर्ष राहुको योगिनी सङ्कटा दुई भागमा विभक्त। जब एउटा मान्छे दुई भागमा विभक्त भयो भने, राहु र केतु बन्यो भने उसका योगिनीहरू पनि दुईटा बने। एउटै सङ्कटा थियो, त्यसले दुईटा स्वरूप धारण गर्यो, सङ्कटा र विकटा। त्यही अनुसारको फल यिनीहरूले दिनेछन् दर्शक महानुभावहरू। र अब यो समयमा हामीहरूले के गर्न पर्छ त यिनीहरूको दुष्प्रभावबाट बच्नको लागि भन्दा सबैभन्दा पहिला राहु केतुको दशा लागेको छ त्यो अवस्थामा भने नौमुखी रुद्राक्ष धारण गर्नुपर्दछ। नौमुखी रुद्राक्ष ज्ञानको कारक हुन्छ, राहुको लागि अति प्रभावकारी हुन्छ नौमुखी रुद्राक्ष धारण गर्ने, नम्बर 1 चिज। राहुको दशा चलेको छ भने कमिलालाई नित्य बिहान उठेर चिनी दिने। भैरवको मन्दिरमा शनिबारको दिनमा कालो बत्ती बनाएर लगेर भैरवको मन्दिरमा बत्ती बालिदिने, कालो वस्त्र चढाइदिने, तेल मदिरा भैरवको मन्दिरमा चढाइदिने र चण्डालहरूको लागि चण्डाल भोजन गराइदिने, चण्डाल भोजन गराइदिने र औषधिको वितरण गर्ने। औषधि जरुरतमन्दलाई औषधि सकिन्छ हस्पिटलमा कसैको उपचार गराइदिने, सकिँदैन भने पनि रोडको किनारमा बसेका चण्डालहरूलाई एक एक पत्ता सिटामोल शनिबारको दिनमा सन्ध्याकालमा लगेर बाँडिदिने। यो गरियो भनेदेखि राहु प्रसन्न हुन्छ, राहुको दुष्प्रभाव समाप्त हुन्छ दर्शक महानुभावहरू। अनि त्यसै गरी राहुको अनिष्ट समाप्त गर्नको लागि अथवा राहुले राहु तपाईँको लागि शुभ फल दिनेछ तर कमजोर छ डिग्रीमा भनेदेखि राहुको लागि गोमेदको औँठी धारण गर्ने, पञ्चधातुको अष्टधातुको औँठीहरू अथवा छल्लाहरू बनाएर कडाहरू बनाएर धारण गर्नाले पनि राहु र केतुको दुईटैको प्रभाव हुँदैन। अनि राहुको समयमा भैरवको स्तोत्र पाठ गर्ने, देवीको दुर्गाको सप्तशती पाठ गर्ने, चण्डीको पाठ गर्ने, दुर्गाको मन्त्र, भगवती चण्डीको मन्त्र, दुर्गाको मन्त्रहरू जाप गर्नाले राहुले पेल्न सक्दैन, ठुलो कष्ट दिन सक्दैन। त्यसै गरी दर्शक महानुभावहरू, केतुको लागि के के गर्ने? केतुको लागि तिल दान गर्ने। ताम्रपत्रमा तामाको भाँडामा भोरी कालो तिल राखेर चाहिँ तपाईले बिहिबार या शनिबारको दिन, विशेष गरी शनिबार सङ्कल्प गरेर दान गराइदिने।
कुल पुरोहितलाई बोलाएर दान गराइदिने, भएन भने कानफट्टा जोगीलाई दान गराइदिने। अर्को चिज यो समयमा चाहिँ केतुको दुष्प्रभावबाट बच्नको लागि तपाईहरूले कमिलालाई अथवा चराचिडियालाई दानाहरू दिने। अनि विशेष गरी केतुको दशा चलेको छ भने छागमूत्र अथवा बोकाको पिसाब, यदि केतु ग्रहले त्यस्तै किसिमका भ्रमित बिमारीहरू लाग्यो, मूर्छाको बिमारीहरू लाग्यो, बेहोस हुने बिमारीहरू लाग्यो भने दर्शक महानुभावहरू बोकाको पिसाब, खसीको होइन, बोकाको पिसाब जलमा 2 थोपा मिसाएर स्नान गराइदिनुहोस्। कन्टिन्यू एक हप्ता बिमारीबाट मुक्ति मिल्नेछ। अनि भ्रमहरू र काम्ने छोप्ने बिमारीहरू, यस्ता बिमारीहरू लागेको छ भनेदेखि पनि कन्टिन्यू 7 दिनसम्म तीर्थको जलमा तपाईले केसर मिसाएर, केसर र बेसार मिसाएर तीर्थको जल मिसाएर जलले स्नान गराइदिनुहोस्, बिमारी केतुको दुष्प्रभावबाट मुक्ति मिल्दछ। जेल यात्राको अवस्थाहरू, मुद्दा मामिलाहरू भयो भने घरमा तपाईले हत्था जोडीको स्थापना गर्ने, कालो बिरालाको साल सिद्ध गरेर ढुकुटीमा राख्ने, कंगाल बनाउँदैन, जेल यात्रा गराउँदैन, तपाईलाई धेरै सहज बनाउँछ, मुद्दा जिताउँछ। चण्डीको अनुसरण गर्ने, केतुको समयमा चाहिँ गणेशको मन्त्रको जप गर्ने, राहुको प्रभाव छ भने सरस्वतीको मन्त्रको जप गर्ने, सरस्वतीको ओम ह्रीम ऐं ह्रीम ओम सरस्वत्यै नमः यो मन्त्रको जप गर्ने, सरस्वती कवचको पाठ गर्ने। अनि चाहिँ यतातिर केतुको प्रभाव छ भने ओम गं गणपतये नमः गणेशको मन्त्रको जप गर्ने। अनि गणेशलाई 21वटा तिलको लड्डु, 21वटा दुबो, 21वटा जनै, 21वटा सुपारी, 21वटा सिक्का गणपतिलाई मङ्गलबारको दिनमा चढाउने। अनि त्यसपछि क्षमा प्रार्थना गर्ने र केतु कवचको पाठ गर्ने, केतु स्तोत्रको पाठ गर्ने। यी गरियो भने केतुको दुष्प्रभावबाट बचिन्छ। अब यो बीचमा के गर्ने के नगर्ने भन्दा यो दशा चलेको छ, यो ग्रहको प्रभावमा तपाईँ हुनुहुन्छ भने जो पाए त्यसलाई विश्वास नगर्ने, सस्पिसियस हुने, छिट्टो विश्वास नगर्ने, छिट्टो निर्णय नलिने र बाहिरका मान्छेहरूसँग, भ्रम दिने मान्छेहरूसँग, कुवाचार दुराचार गर्ने मान्छेहरू, अनाचार गर्ने मान्छेहरूसँग बस्ने, घुसखोरी, तस्करी अनि यस्ता किसिमका अवैध कर्महरूको बाटोबाट आफूलाई बच्ने, बचाउने, लाग्यो सिद्धियो जिन्दगी। अनि धर्म, विशेष गरी धर्मको आश्रय लिने। केतुको समयमा त जति तपाईँ धार्मिक बन्नुभयो केतुले त्यति वरदान दिन्छ, तपाईँलाई बिगार्न सक्दैन। राहुले पनि बृहस्पतिको जस्तै दृष्टि रहेको हुनाले राहुले पनि तपाईँलाई धार्मिक बन्यो भने छुन सक्दैन, बिगार्न सक्दैन। हजुरबुवाहरू, हजुरआमाहरू, वृद्ध मान्छेहरूको घरमा जो वृद्ध मान्छेहरू हुनुहुन्छ उहाँहरूको सेवा गर्ने, उहाँहरूको आशीर्वाद दैनिक ग्रहण गर्ने, राहु केतुको दुष्प्रभावबाट बच्न र बचाउन सकिन्छ। दर्शक महानुभावहरू, यदि तपाईँहरूको जीवनमा पनि यस्तै कठिनाई मोडमा, यस्तै कठिन दिनहरू बेहोरिराख्नु भएको छ भने तपाईँहरू एकपटक विज्ञ ज्योतिषसँग आफ्नो कुण्डली देखाएर चाँडै उपचार गर्नुहोस्। किनभने उपाय गरियो भने बाढी आउने दिनमा त आउला, तर रोकथाम हुन्छ, पहिले तटबन्धन गरेर घर खेत बचाउन सकिन्छ। त्यसैले गर्दा राहु केतुको चपेटमा तपाईँ आउनुभएको छ भने छिट्टो कुण्डली अध्ययन गरेर भोगाइबाट मुक्ति पाउन चाहनुहुन्छ भने चाँडै नै कुण्डली अध्ययन गराउनुहोस् र यसका रिचुअल रिमेडिजहरू शास्त्रीय ढङ्गबाट शास्त्रमा भनेअनुसार श्रद्धासँग यसका उपायहरू गर्नुभयो भने तपाईँ यी ग्रहहरूका क्रूर प्रभावबाट बच्न सक्नुहुन्छ, दुष्प्रभावबाट बच्न र बचाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो, उपयोगी हुन सक्छ। यदि यो भिडियो मन पर्यो र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र जो मेरा नियमित दर्शकहरू हुनुहुन्छ तपाईँहरूलाई यो भिडियो प्रभावकारी र महत्त्वपूर्ण लाग्यो भने धेरै आफन्तजनसम्म पुर्याइदिनु होला, ताकि राहु केतुको भ्रम अथवा अज्ञानताको कारणबाट उहाँहरूले धेरै नियतिलाई भोग्नु नपरोस्। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको जीवनमा पनि यस्तै कठिन मोडमा हुनुहुन्छ भने एकपटक हामीलाई सम्झन सक्नुहुन्छ र जीवनका कठिनाइहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहे। यहाँहरूको दिन शुभ रहोस्, जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।